दर्शकवृन्द, 10 कक्षामा पढ्दै गरेकी छोरी एक्कासी हराइसकेपछि अहिले तनावमा छ। उहाँहरूले निकै खोजिसक्नुभयो, तर पनि अहिलेसम्म छोरी नभेटेपछि उहाँहरूले हामीलाई आज यहाँ धनकुटा जिल्लाको पाखरीवास नगरपालिका वार्ड नम्बर 3 मा बोलाउनु भएको छ र छोरी कसरी हरायो भन्ने विषयमा हामी उहाँहरूसँग कुराकानी गरिरहेका छौँ र छोरीको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। सबैभन्दा सुरुमा यहाँ छोरीको हजुरआमा हुनुहुँदो रहेछ होइन? नमस्कार छ हजुरलाई।
नमस्कार नमस्कार।
छोरी तपाईँको नातिनी हराउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म घरमै थिएँ नि।
घरमै हुनुहुन्थ्यो?
पर्खिँदा पर्खिँदा बेलुकाखेरि कता ऊ परतिर यो कञ्चनमा जान्छु भन्थ्यो।
कहाँ जान्छु भन्थ्यो?
अनि उहाँले एकैछिनमा आउँछु भनेर अनि यतिखेर 2 बजेतिर आउनुभयो। अनि त्यहाँदेखि मैले हिर्काइदिनु भयो। अनि त्यहाँदेखि मैले हिर्काएँ अलिअलि अलिअलि थप्पर दिनुभयो होइन।
मैले हिर्काइदिनु भयो? ए, तपाईँले हिर्काउनु भयो? ए अँ अँ
अनि बस ल भन्यो, अर्कोले चाहिँ फकाएर सर्लक्कै लगिदिएछ।
कसले त्यो चाहिँ?
त्यो अर्कै केटी त्यो सानेको छ, सानेको केटी छ, यहीँ बसेको थियो।
अँ
म त त्यो आशा आशा आला मले
के नाम हो? आशा के थरी? आले मगर। अनि ऊ चाहिँ कहाँ छ अहिले?
होइन त्यो त्यहीसँग छ।
ए, ऊ पनि हराएको?
अब
ए, यहाँ तपाईँको नातिनीको नाम चाहिँ के?
मेरो सनिला
सलिना दर्लामी मगर होइन? म त बहिनीसँग सोधेँ, बहिनीको नाम के पर्यो?
मेरो नाम सफिरा।
सफिरा। ए, जस्तो नाम त्यस्तै राम्रै हुनुहुँदो रहेछ। यहाँ सलिना चाहिँ तपाईँको को पर्यो?
दिदी।
आफ्नै दिदी? अनि दिदी बहिनी त सँगै हिँड्नुपर्ने हो त, तपाईँलाई थाहा भएन?
सँगै हिँडेको हिँडेको
मलाई त केही नभनिकन हिँड्छ।
कहाँ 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 जान्थ्यो?
दिदीको घरतिर।
दिदीको घरमा?
दिदी घर
दिदीको घर चाहिँ कहाँ?
खोइ एउटा हिलेको हुनुहुन्थ्यो दुईजना, त्यति नै हो।
अँ
अनि साथीहरू
साथीहरू? साथीहरू चाहिँ कहाँ कहाँको?
अहिले त बोल्दै बोल्दैन।
बोल्दै बोल्दैन त्यो साथीहरू?
हिजो
एकछिन एकछिन, साथीहरू को को साथीहरू नबोल्ने?
त्यहाँ कुखुरा भने त
एलिसा
अँ
अनि त्यसपछि दिव्या।
बोल्दैन? किन बोल्दैन?
आमाले हकारेर।
ए अँ, तपाईँको दिदी हराउँदा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहीँ माथि बसिरहेको थिएँ।
अनि दिदी घरबाट निस्केर गएको थाहा छ?
हामीलाई मलाई त केही नभनिकन गएको थियो।
ए, केही नभनिकन गएको? त्यो अर्को दिदीसँग जाने साथी के आशा, अँ, उसँग कुराकानी भएको थियो थिएन?
आशा। खोइ तिनीहरू खासा खुसु गर्दै थियो, के कुरा गर्दै थियो मलाई त थाहा भएन।
खासा खुसुक अलि अलि यता आउनु त, यहाँ आउनु त अलि अगाडि। अँ, खासा खुसुक गर्दै थियो। के खासा खुसुक गरेको?
खोइ मैले त सुनिनँ।
बोयफ्रेन्ड छ यताउति त भनेन?
अँ भनेन त्यस्तो त।
अनि यहाँ त्यो केटा यहाँ लिनु आएको छ, अब यसरी भागौँ भन्ने कुरा त गरेको थिएन?
अँ
अँ, ढाँट्दैछ कि क्या?
होइन, ढाँटेको छुइनँ।
ढाँट्नु
त्योभन्दा पहिला दिदी चाहिँ अरूसँग फोनमा बोल्थ्यो बोल्दैन थियो?
दिदी बोल्दैन थियो, म त सुतिहाल्थेँ छिटै।
सुतिहाल्थ्यो? ऊ चाहिँ राति बोल्थ्यो?
खोइ आमाले मोबाइल माग्थ्यो पढ्छु भनेर।
ए अँ, खोइ आमा निकाल्नु त, तपाईँको फोन हो? अँ अँ
यही हो। पढ्नुलाई पनि नदिँदाखेरि पनि यही मोबाइलमा पास हुने हुन्छ भनेर मलाई
अँ अँ हो, यो निकाल्नु त, पासवर्ड खोल्नु त आउँदैन, यो खोल्नु लक लक। अँ, अनि राति लान्थ्यो यो फोन?
त्यहीँ बसेर दिदी बहिनी पढ्नुहुन्थ्यो होइन।
अँ, दिदी पनि पढ्नुहुन्थ्यो? अँ
अनि बिहान भएपछि माग्दाखेरि नदिने, अनि नदिने घाँस खोज्नु न्यु गरेर खुरुरु खुरुखुरु पराउने 2-3 खेप बोकेर हिँड्यो।
अँ खै अँ, बिहान माग्दा नदिने? अँ
त्यहाँदेखि मैले कराइदियो, त्यहाँदेखि बोकेर हिँडेन। अनि त्यहाँदेखि त्यो बजारहरू के के आएपछि मिलिक्क मिलिक्क हिँड्ने।
यो बुढा भनेर लेखेको छ, कसको हो यो चाहिँ?
खै त्यस
ए आमामा, रुको म्यासेजहरू छ त हौ। एकछिन है, के हो हजुर त आज भोलि त कुरा पनि हुँदैन, हजुरको अरू नै बिएफ छ कि?
मैले त ढाँटेको छुइनँ।
ए एकछिन है, एकछिन म मजाले पढ्छु ल, पख्नु है। हेर्नु यहाँ यस्तो कुरा छ यहीँ। ए अनि भर्खर 15 मात्रै लागेको होइन? अनि एकछिन एकछिन, अब यहाँ के छ अरू? हजुरको ए एकछिन एकछिन, मेरो माया छैन आमै पुरै यो रुको यो के अरे अँ इमोजीहरू।
ल हजुरको अर्को नै बिएफ छ भने नबोल्दा हुन्छ भनेर रहेछ होइन। बुढा भनेर यहाँ सेभ आयो। एकछिन यो मान्छेको प्रोफाइल हेरौँ है। हेरिहालौँ ल। नेट अलिक स्लो चलेको रहेछ। यो मान्छे अहिले कन्ट्याक्टमा छ कि छैन तपाईँहरूसँग?
यो
त तपाईँले फोन चेक गर्नुभएको छैन?
फोनको जालैमा जानु।
एकछिन अब म कुरा गर्छु। हजुर बुढा लेखौँ न होइन, हजुर बुढा लेखौँ।
हो त्यसो त भन्दै थियो उसको बाउले भन्थ्यो नि।
हजुर बुढा
बाउले पुरै उताबाट चलाउँदै थियो, कोसँग बोल्दो रहेछ भन्दै।
कता हुनु हुनु
यो यसो हजुर मेरो बुढा
जाडो भयो।
हुन्छ अहिले?
भनेर सुनेको बाउले।
यही केटासँग लु बहिनी अब नढाँटी भन्नु, यो मान्छे कहाँको?
उसलाई थाहै छैन हौ।
तिनीहरू तिनीहरू कुरा गर्छ, मलाई त थाहा नै हुँदैन।
तिनीहरू कुरा गर्छ, सँगै सुत्दा पनि थाहा हुँदैन नि।
म त भुसुकै निदाइहाल्छु।
अनि ऊ त अस्ति भर्खर आएको हो नि त मामुलादेखि, 1.5 वर्ष न मामुलादेखि आएको।
ए भर्खर आएको। ल ठिक छ। यो हामी यो प्रोफाइल भिडियोको स्क्रिनमा राखिदिन्छौँ। यो प्रोफाइलमा भएको केटा को हो होइन, किनभने यहाँ यो आशा मगरले पनि कल गरेको रहेछ होइन।
हो, अब त्यही आशासँगै हो गएको।
ए ठिक छ, यो मिलाइदिने आशा हो कि क्या?
त्यहीसँग।
मिलाइदिने त थाहा भएन।
अँ
उनीहरू उयो 5 गते कन्सर्टमा गयो बेलुका, अनि 6 गते चाहिँ उनीहरू, अनि 6 गते चाहिँ यस्तै 6 गते मात्रै फर्केछ क्या बेलुकी गएर।
अँ अँ ए उताबाट पुरै चुम्मा गरेको स्टिकर पठाइरहेछ भने को को छ भनेर पनि सोधिरहेछ। म बुनु आमा भनेर यताबाट पठाएको छ होइन। के भएको ए के भो बोल न बोल न हो भनेको रहेछ उताबाट चाहिँ पुरै है। ल ठिक छ, यो मान्छे नै होला भिलेन होइन तपाईँको छोरी हराउनुमा।
मलाई त्यस्तो लाग्छ।
अब भिलेनै त हो भनौँ न अब, नत्र उसले लगेको हो भने केटी लगेको भए हिरो।
फोन छैन।
ठिक छ, यहाँ अलि नेट स्लो चल्यो, एकछिनमा यो सब कुरा देखाएर म यहाँ भिडियोको स्क्रिनमा राखिदिन्छु है। अब यहाँ छोरी हराएर पुरै तनाव छ, यहाँ मिडिया बोलाउनु पर्ने अवस्था आयो होइन, प्रशासनमा जानुपर्ने अवस्था आयो है। यो फोटो, ए यो त गाङ्गु छेत्रीको फोटो पो आइरहेको रहेछ। ठिक छ, अहिले एकछिन म यो भेरिफाई गर्छौँ। र फोन नम्बर यहाँ अरू कुन कुन फोन नम्बर तपाईँले हेर्नु भएको छैन?
म जान्दिनँ, मलाई
दिदीलाई आउँदैन नि त,
ए
आउँदैन।
दिदी आउने फोन उठाउँछ
अनि यो फोन चेक गरेको थिएन बहिनीले?
म चाहिँ चलाउँदिनँ,
गर्दैन।
ए हो र, फोन चलाउनै आउँदैन?
आउँदै आउँदैन। आमा जस्तै हो म पनि।
ए कति पढ्नु भएको?
म 7।
सातमा पढेको, अनि फोन यसो अलिअलि चलाउन आउँदैन?
भन बा,
यो लेखेको पनि बुझ्नुहुन्न? यो लक खोल्नु त फेरि।
बानी त छैन।
ए हो र, यो लक खोल्नु त, लक खोल्नु चाहिँ आउँछ होइन? सोचिरहेछ नि खै,
बिर्सेन नि त दिदीले।
बानी छैन अरे।
अर्को त चम्बु छ नि।
दिदीले छुनै दिँदैन।
अर्को चम्बु रहेछ होइन, तर चम्बुले यहाँ म्यासेज डिलिट गर्न बिर्सेछ
ए
होइन। अनि एकछिन यो फोन नम्बरहरू होला यहाँ पक्कै पनि। अब चाहिँ देवी छोरी भनेको कसको?
मेरो छोरी
ए एकछिन अब नम्बर होला नि त, आशाको फोन नम्बर रहेछ। आशालाई फोन गर्दा लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन?
अँ
धेरै पो बोकेर ल्याएछ त, कस्तो अल्छे रहेछ।
ए सरको मम्मी, एकछिन यो नम्बर यहाँ अर्कै तरिकाले लेख्न सक्छ। यो एउटा सेभ नभएको नम्बर छ, फोन आएको छ, लास्टमा 956 छ। यो कसको नम्बर हो यो?
खै खै मलाई
तपाईँले सेभ गर्नु भएको छैन यो
म त भर्खर आएको, मलाई थाहा।
हो?
दिदीको नम्बर सेभ गरिदिने उसैले हो।
ए हो, एकछिन एकछिन ल, यो नम्बर
फेसबुक चलाउनु खेलाउनु उही चलाउँथ्यो, म चाहिँ
यो बोक्नु त, यो बोक्नु त, यो बोक्नु ल।
म जाङजालाङमा है फेरि।
केही जान्दिनँ।
म यहाँ कल गर्छु ल, यो
यहाँ आइज न।
किन फेरि
नाइज भाइ यता त।
एकछिन है, म यो नम्बरमा कल गर्छु ल।
ए
पख्नु है, पख्नु है, हल्ला नगर्नु है, एकछिन एकछिन ल। नम्बर
मलाई जाडो भयो।
ल हौ
आइज न।
पाक्री बाख्नु कम्ती जाडो रहन्छ।
हिजो नम्बरमा पाक्री बस्छ नि,
974।
पाक्री बस्दा अलिक चिसै रहेछ क्या।
फेरि भित्र पसेपछि फेरि
उहाँहरू बिरामीले मिजे गएको हिँड्छ ल्याउँछ ल्याउँछ गएको टेन्सन लाग्दैन कि।
पख्नु है, म यो मान्छेलाई कल गर्छु है, को रहेछ बुझिहालौँ ल, को चाहिँ रहेछ त हेरौँ न। फोन लाग्यो लाग्यो। ए तपाईँको नम्बर हो यो?
ए हो रहेछ कि।
ए 956 अघि त्यत्रो भनेपछि मेरो नम्बर भन्नु बुझ्नु पर्दैन अनि। लु बर्बाद भयो, यहीँ कोही पो फोन गरिरह भने फेरि। ए एकछिन है, सरको मम्मीले पो,
मलाई
सरको मम्मी होला नि, सरको मम्मी भन्नुभयो नि।
सरको होइन सरको मम्मीलाई कल गएछ कि यहाँबाट।
एकछिन अरू अरू नम्बर होला यहाँ सबै।
अरे सरको मम्मीले हेर्थ्यो होला कि सर पढ्नुभयो अनि म त
धाना भाइ अर्कै धने भाइ।
धने भाइ भनेको पनि उसकै बाबा हो।
यो अन्तिममा 3901 कसको नम्बर यो?
यसकै बाबा हो। खै म थाहै हुँदैन।
कसको फोन आयो? होइन, एक महिनाको अगाडि नै हो। होइन, कहाँबाट थिचिन्छ यो? ठिक छ, यो अहिले एकछिनमा मेसेन्जरमा उनीहरूले नम्बर पनि दिएको होला कि, त्यो पनि हेर्छु ल म।
भन्दा भयो।
अनि छोरीले त नि यसरी फोनमा मजाले बोलिसकेको हुँदो रहेछ, तपाईँलाई कहिले थाहा भएन?
म के थाहा हो
बेलुका तपाईँबाट फोन लग्यो नि, अनि बिहान दिन्थ्यो दिँदैन थियो?
यहाँ। हजुर, बिहान दिने थिएन।
अनि कतिखेर दिन्थ्यो?
अनि त्यो स्कुल जाने बेला दिन्थ्यो 9 बजेतिर। अनि त्यहाँदेखि छोडेर हिँड्थ्यो त्यो चार्जमा लगाएर। त्यहाँदेखि अनि फेरि बेलुका ऊ त्यो पढ्नलाई दिन्थ्यो। अनि त्यो मोबाइल दिएर तैँले म पढ्नु नदिने भन्दाखेरि मलाई के भन्थ्यो, तेरो कसैको नभएको मोबाइल रहेछ, पढ्नु नदिने भन्यो कि।
ए
अनि त्यसो भन्दाखेरि अनि
स्कुलको किताब चाहिँ होइन, यहाँ पढाइ त देखिहाल्यो नि, लभ you बुढा, के के छ के के छ यहाँ, धेरै छ यहाँ अहिले यहाँ हेर्दाखेरि।
हो
तपाईँको चाहिँ को पर्यो यो सलिना ए नातिनी?
मेरो नातिनी।
नातिनी हजुरआमा
हजुर, म दिदीको देउरानी हो, कान्छी देउरानी।
तपाईँलाई चाहिँ यसो केही थाहा भएन?
ऊ कन्सर्ट गएको दिन चाहिँ हाम्रोमै गएको थियो क्या, मलाई सघाउनु गएको थियो।
अँ अँ
अनि कन्सर्ट जान्छु भन्थ्यो। अनि मैले खाना पकाएर खाएर जाउँ न त, चारजना थियो तिनीहरू।
अँ केटाहरू थियो कि थिएन?
अनि खाना पकाएर थिएन, केटी केटी थियो चारजना, एउटा पाक्रीबासको, ती पाक्रीबासको बहिनी थियो,
छैन केटी
अँ
घर चाहिँ उता खै कता अरे त्यो बहिनीको थाहा भएन। अनि त्यही आशा थियो एउटा, ऊ थियो
आन्द्रुङ
अँ
एउटा, अनि उयो
जितपुर
अँ अनि अनि
सलिना थियो एउटा। अनि त्यसपछि खाना पकाएर खाएर जाउँ न भनेको, होइन बोजू होइन, अहिले काकीहरू जानुभयो भने आमाले जानु दिनुहुन्न भन्नु क्या। अनि त्यसपछि म त अब छिटो खाना पकाउनु म भ्याउँदिनँ थिएँ नि त। अनि उसलाई थाहा छ सबै अब मेरो घरको। अनि खानाहरू बनाएर खाएर जाऊ होइन, भरे फेरि आमाले गाली गर्नुभयो भने भोकै हुन्छौ भने क्या मैले। अनि त्यस भन्दाखेरि होइन बोजू हामी तलै खाएर आएको भन्छु भन्दै आयो क्या। आएर चाहिँ कन्सर्टमा चाहिँ कतिजना गयो?
को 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 गयो?
चारैजना गएको।
4जना।
अनि त्यो अर्को बहिनी चाहिँ कतिखेर गयो घर?
चारैजना गएको?
बिहान।
भोलिपल्ट बिहान खोज्न आएको थियो अरे होइन?
को को आएको थियो अरे? को आएको थियो?
उसको
त्यो आन्द्रुङ होइन, आन्द्रुङमा त कति बजे यतिखेर नै आएको यिनीहरू, सबै यिनीहरू यतिखेर नै आएको हो।
यतिखेर आएको? अँ
अनि मैले त्यहाँ पर त्यो सरले फकायो, त्यो केटीलाई करायो होइन, मेरै घरमा बस्ने हो, तिमी यसरी जता जान्छ उता जान्छ, म यस्तो जान्छु उता जान्छु, तिमीले किन नभनेको भनेर सरले भन्नुभयो।
भागेर आएको रहेछ क्या ऊ, भागेर आएको रहेछ।
अनि त्यहाँदेखि भागेपछि अनि यता म एकछिन साथी भेट्न आएको भनेर 10 बजेतिर आइपुग्यो त्यो आइमाई होइन। अनि त्यहाँदेखि यिनीहरूलाई कराउँदा कराउँदा गरेर उहाँ बोजूकोमा मेलामा गयो। अनि त्यहाँदेखि बेलुका आयो। अनि अब माथिल्लो घरको बजै जाँदैन रे, तिमीहरू जानु पर्दैन, तिमीहरू के खोज्न जान्छ, अब आज सक्यो त्यो लोसर सक्यो, तिमीहरू जानु पर्दैन, हामी एकछिन नाचेर आउँछु फर्किहाल्छौँ भनेर मलाई झुक्क्याएर हिँडिहाल्यो। अनि यसले भने मैले बिहान तैँले एकजना नभए एकजना त तैँले तेरो मन फर्किनु पर्छ पर्दैन, घरतिर यसो राति हिँड्नु हुँदैन, हामीले आमालाई बाउले कराउँछ, हामी फर्किनुपर्छ घर भनेर तिमीहरूलाई भन्नुपर्छ भनेर मैले 2-3 शब्द दिएँ।
अँ
अनि त्यहाँदेखि दिँदाखेरि बसिरहेको थियो, यहाँदेखि चल्ला भने अर्को सामनेको त्यो केटीलाई त चलिहाल, तेरो घर चलिहाल, यहाँ धेरै बिग्रिसक्यो भनिसकेँ मैले। अनि त्यहाँदेखि त्यहाँ बसिराख्दा राख्दा म पल्लो घरमा बस्यो। अनि त्यहाँदेखि लुगासुगा तलतिर थियो, लुगासुगा सबै बोकेर हिँड्नेछ, यसलाई हेर भन्दाखेरि छ भन्यो। अनि मैले पनि हेरेको थिएन। अनि हिजो अस्ति उसको आमा आइपुगेपछि उसको आमाले हेरेपछि लुगा छैन भन्यो।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म काठमाडौँ।
काठमाडौँमा हुनुहुन्थ्यो?
हजुर, म बिरामी पनि छु, उता बुढासँगै काम गर्छु, इलेक्ट्रिसियन।
काठमाडौँमा चाहिँ के गर्नुहुन्थ्यो? ए बुढाले चाहिँ के काम गर्छ? अनि यता छोरीहरूलाई छोडेर तपाईँहरू उता जानुभएको थियो, अनि छोरी हरायो भन्ने कुरा चाहिँ सुनेर तपाईँ आउनुभएको यता।
हजुर हजुर।
अनि तपाईँ आइसकेपछि यता कहाँ कहाँ खोज्नुभयो?
म यता सान्डे सबै बुझेँ। अनि यता बुवालाई पनि, उता मेरो बुवालाई पनि यता माथि घुमाउनेतिर पनि सबै बुझिदिएछ, ओख्रे उसको मामलामा पनि, अनि हिलेतिर पनि सब खोजेँ, मामलातिर पनि।
अँ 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 भेटेन।
हजुर।
छैन
अनि ऊ चाहिँ कस्तो बहिनी चाहिँ सोझी रहेछ, जेठी चाहिँ अलिक नक्कली थियो कि क्या हो?
ए माको छत्तिस थाहा
खै मैले उताबाट फोन गरेर 1 गतेको दिन नानी पढ राम्ररी, अब अलिक मजाले पढ, ठुल्ठुलो देशमा जानुपर्छ, राम्रो पढ भन्यो।
हामीलाई त लट्ठी बसेन थाहा भएन।
ल मम्मी भन्यो, त्यति मात्रै त्यहाँदेखि बोले।
महाको थियो?
यस्तो हो, अब ठिक्क 15 वर्षको पनि हो कि, अब अलिअलि लिप्ने पोत्ने त गर्थ्यो।
अँ अँ लिप्ने पोत्ने भन्नाले? ए अँ मेकअप। अँ अँ
लिप्ने पोत्ने बोल्ने पनि त्यस्तै थियो,
त्यो त बिहानभरि भए पनि नराख्ने।
म पनि फेरि बिरामी छु,
ए अँ
बोल्ने पनि त्यस्तै थियो।
रातारात आइपुगेको म पनि 2 बजीतिर।
अनि 15 वर्षमै लिप्ने पोत्ने हुन्छ त नि?
ल कसो हुँदैन त, 15 वर्ष मुखमा लिप्ने पोत्ने त होइन, भइहाल्छ नि।
ए अँ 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 अनि एकदम तपाईँलाई चाहिँ गाली गरिरहेको थियो क्या?
अँ म त मैले गाली गरेँ होइन, काम पनि गर्दैन होइन।
अँ
काम नगरेपछि अब घाँस पानी हुनुपर्छ। अनि त्यो मरे एकतिर गएपछि फर्केर आउँदैन।
कहाँ जान्थ्यो?
ऊ घरि उता गएको अँ
कन्सर्ट गयो भने चाहिँ भोलिपल्ट मात्रै आउँथ्यो क्या।
ए अँ
यस्तो कन्सर्टहरू गयो भने चाहिँ
कहिले कता जान्थ्यो।
रातभरि हराउँथ्यो?
उहाँ हिलेमा थियो त्यो एउटा एलिसा भन्ने थियो, पहिले उसँग बस्थ्यो, पहिले उसँग हिँड्थ्यो होइन।
अँ अँ अँ
पछि ऊ पनि यहाँ धेरै बस्यो, अनि दिदीले कराइदिनु भयो, दिदीले कराइदिनु भएपछि चाहिँ ऊ गयो
अँ त्यो एलिसाको घर चाहिँ कहाँ हो? उसको बाबुआमा चाहिँ कहाँ छन्?
त्यो भातको त्यो
तल उसमा अरे होइन के अरे
मलाई त फोटो चाहिँ लेमाले होला।
तल के पो भन्छ सालबोटे, अँ
सालबोटे अरे।
सालबोटेको?
हजुर सालबोटे, तर हिले बस्थ्यो, हिलेमा बस्थ्यो, थाहा भएन कसकोमा बस्थ्यो
ए अँ अनि ऊ चाहिँ कसकोमा बस्थ्यो? कसकोमा त्यो चाहिँ?
त्यो
त।
अँ
तलतिर बस्ने छ त्यो ऊ के अरे काजुहरू बेची हिँड्ने छ त्यहाँ माथि तलतिर बस्छ, तल निकै तल।
अँ
अनि बेची हिँड्थ्यो त्यहाँ, एकदम हिँडेको हिँडेको गर्थ्यो।
अँ
अँ त्यहाँ चाहिँ गइरहेको थियो क्या।
अनि यहाँ पनि आएको आएको आएकै गर्थ्यो होइन।
अँ
कहिले राति हिँड्ने, कहिले मलाई झुक्क्याएर पनि हिँड्ने, कहिले पाखरी बास पनि लाने गर्थ्यो।
झुक्क्याएर कहाँ जाने त्यो चाहिँ, कसलाई भेट्नु जाने?
अँ ऊ त्यहाँ बजार बस्थ्यो नि
कन्सर्ट हुँदाखेरि जान्थ्यो क्या
ए कन्सर्टमा?
बजार।
दिदीलाई,
अँ
अँ अँ
अब दिदीलाई थाहा हुन्न नि त, अनि दिदीलाई चाहिँ मेरो पैसाहरू उठाउनु छ आमा मसँग साथी पठाउनु भन्दो रहेछ क्या।
अँ अँ अँ
अनि दिदीले नदिँदाखेरि पनि जबरजस्ती गरेर लगेको रहेछ।
ए
त्यो दिन पनि भोलिपल्ट मात्रै आएको होइन दिदी,
अँ
अँ हो त।
अनि त्यतिखेर पनि भोलिपल्ट मात्रै आयो। अनि त्यसपछि चाहिँ दिदीले कराइदिनु भएछ एलिसा,
के नाम अरे? आइसा कि के अरे? एलिसा।
ए
एलिसा पनि नक्कली थियो कि क्या?
त्यो केटाहरू यहीँ कति बोलेको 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 ल्याउनु।
ल्याउँथ्यो केटा ए केटाहरूसँग फोनमा?
अँ केटाहरू यहाँ अँ नल्याएको होइन, फोनमा चाहिँ जति बोलेको यहाँ।
त्यो एलिसाले चाहिँ ए अँ
यहाँ ऊ माथिको घरको काम गर्नु कहिलेकाहीँ आउँथ्यो।
अँ
यहाँ बाँसघारीमा बसेर I love you खै के के भन्ने थियो होइन। यहाँ बोजूले चाहिँ कराइदिएको थियो क्या।
अँ I love you भन्यो, तपाईँले सुन्नुभएको भएन?
अब सुन अब यहाँ बोजूले सुनेको हो, मैले त होइन, मैले त सुनेन।
ए अँ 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 अँ
यस्तो यस्तो भनेर बोलेको छ
अँ
तपाईँको नातिनी महाको भइसकेको छ, यो केटाहरू सबैसँग बोल्ने रहेछ है भनेर मलाई भन्नुभयो उसले।
कान्छा घाँसी हारेर न यहाँ त बाख्रालाई घाँस भन्दैछु। उषा र ज्याती त
को तपाईँको नातिनी चाहिँ बोलेको त्यसरी आई लभ you भनेर?
अँ दुईजना बोलेको त्यहाँ।
ए एलिना पनि बोलेको?
अँ अँ
एलिसा,
ए एलिसा र अर्को बहिनी के अरे
त्यो अँ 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 अँ
सलिना
सलिना।
सुन्यो। त्यसो भनेर ऊ बोल्यो अरे यहाँ बोजूले करायो।
ए आज कति दिन भयो छोरी हराएको?
आज
6 दिन।
6 दिन भयो, कुनै अत्तोपत्तो छैन।
हजुर।
छैन छैन,
त्यो केटा कहाँको, कोसँग बोलेको केही सुन थाहा छैन?
थाहै छैन, थाहा छैन।
यहाँ वरिपरि कोही केटाहरू चाहिँ हराएको छ कि छैन त्यसरी?
छैन
यता हिलेतिर कहीँ त्यस्तो केही सुनेको छैन नि होइन?
छैन, सुनेको छैन, छैन छैन।
ओके बहिनीले पनि सोधिहालेँ, यहाँ सुन्नु न,
मारेन दियो
दिदीसँग यसरी बोल्दा रहेछन् त्यहाँ ऊ तल घाँस केतिर पनि।
तिनीहरूलाई त थाहा हुनुपर्ने त्यो
अँ
खोइ दाजु भन्दै बोल्दै हुनुहुन्थ्यो।
दाजु भन्दै बोल्दै हुन्थ्यो।
अनि थाहा भने त भन्नु नि बाबा,
ओके दाजु कहाँको दाजु रहेछ?
खोइ हिलेको।
हिलेको? ए त्यो दाजु चाहिँ यता कहिले काहीँ भेट्न नि आउँथ्यो?
को दाजु थियो?
हामीलाई चाहिँ दाजु भन्थ्यो, अनि एल्सा चाहिँ भाइ भन्दै बोल्थ्यो।
एलिसा चाहिँ भाइ भन्दै बोल्थ्यो। अनि त्यो दाजु चाहिँ यहाँ यतातिर त्यो के अरे कन्सर्टतिर भेट्न आएको छ कि छैन? आयो होला नि।
आएकै छैन। हामी हिँड्दा त
कन्सर्टमा यिनीहरू 4जना गएको हो, ऊ गएको हो, अनि उसको दिदी,
कतिजना? अँ अलि यता आउनु त कान्छी नानी। अँ अँ अँ
ऊ, अनि आशा, अनि एउटा त्यो के अरे दिदी त्यो छेत्रीनीको घर
त्यो छेत्रीनी ऊ ए
बिमला।
बिमला?
बिमला,
विमला।
अँ ए अँ अँ अँ
4जना गएको। 4जनै मेरोमा गएर मलाई मल फाल्न सघाएर अनि आएको हो क्या। अनि आएर चाहिँ गएको कन्सर्टमा।
कन्सर्ट त अनि राति हुँदैन र?
राति हुन्छ, राति नै आएको हो। राति कति 4:30 भएको थियो होला तलबाट आउँदाखेरि।
अँ
मैले अनि त्यही भएर त्यतिखेर मैले खाना पकाएर खाएर जाउँ न त नानी भन्दाखेरि होइन अहिले काकीहरू गइसक्नु भयो भने आमाले जानु दिनुहुन्न भनेर खाना नपकाई नखाई आएको क्या।
ओके त्यो कन्सर्टमा चाहिँ को को आएको थियो भेट्न लु भन्नु?
समिता
तपाईँ त जानुभएको रहेछ।
हामी त दिदीहरूसँग हिँडेको थियौँ।
अनि तिनीहरू चाहिँ
तिनीहरू चाहिँ को
एउटा भूमिका दिदी अनि अरू खोइ नाम चाहिँ थाहा छैन अरू दिदीको चाहिँ।
ए एलिना चाहिँ कोसँग हिँडेको थियो?
एलिसा त अहिले इटहरी बस्छ।
एलिसा इटरीमा छ? एलिसा पहिला बोल्थ्यो, अहिले दिदी हराएपछि चाहिँ बोल्दैन?
पहिला चाहिँ बोल्थ्यो, अस्तिदेखि नै नबोलेको,
एलिसाको नम्बर छ?
थाहा छैन त्यो त मलाई त।
छ होला सायद दिदीकोमा कि
हो।
फोन
त्यही मोबाइल
अहिले होइन आशाकोमा चाहिँ लागेको थिएन कि,
लाग्दैन त्यो नम्बरमा, मैले कतिचोटि
अँ अँ एलिसाको चाहिँ घरै इटरी हो कि?
आशाको चाहिँ स्विच अफ भन्छ। एलिसाको होइन, उसको तल उयो के अरे भाइले अघि भन्दै थियो सालबोटे हो
होइन।
अँ
उसको चाहिँ, एलिसाको चाहिँ घर सालबोटे हो, तर हिलेमा बस्थ्यो क्या।
अनि अहिले चाहिँ इटरीमा कोसँग बस्छ?
थाहा छैन।
उसको काकीले लग्यो अरे त्यो मुटुमा ए के अरे मृगौला आधी छ अरे कि, अनि उसले उपचार गर्नु लगेछ भने।
एलिसाको? ए, एलिसा चाहिँ बिरामी छ? ए भनेपछि त्यो चारजनामा तपाईँ हुनुहुन्थ्यो, तपाईँको दिदी,
त्यो चिकन कति चोपाएको
तपाईँको दिदीको नाम के अरे?
होस् एकदम थाहा
सलिना,
अलि यता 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 हेर्नु नानी।
छैन त्यसो।
एलिना, अनि अर्को
एलिसा, सलिना
होइन, कन्सर्टमा गएको चाहिँ विमला, ऊ आशा, सलिनाको चारजना।
कन्सर्टमा गएको को को? विमला। विमला कहाँ छ अहिले?
विमलालाई त उसको
त्यो
लग्यो।
घरबाट खोजेर लगिसक्यो, उसको घरबाट खोजेर लगिसक्यो।
नपड्का भन्छ अहिले हेर्न त।
कहाँ कहाँ भेटेछ उसलाई?
यहीँ भेटाएर यहीँ खोज्न आएर अनि यहाँबाट उसको पनि बुवा आमा हुनुहुन्न रहेछ कि त्यो विमलाको पनि।
अलि यता आउनु न, अलि यता।
अनि त्यसपछि यहाँ पनि ऊ
यो नानी मुसु मुसु हाँस्दैछ कि केही कुरा उसलाई छ जस्तो छ क्या यो मान्छेलाई थाहा छ, नडाँटी भन्नु।
छैन, ढाँटेको होइन,
के पढ्कोले
मुसु मुसु।
हो र नि अनि किन हाँसेको त?
ढाँटेको होइन भन्दैछु।
अनि त
हाँस्यो भने त थाहा भइहाल्छ, उहाँ नै थाहा हुन्छ। उहाँ देखेन उहाँ के लले
सर एकैछिनमा कल गर्छु ल। मुसु मुसु हाँस्दैछ। के तपाईँको पनि दिदीको जस्तै I love you भन्ने मान्छेहरू छ कि छैन?
अघिदेखि म बिचरा
छैन, म त बोल्दिनँ,
ए हो, होइन होला है।
बोल्दिनँ।
ढाँट्दै ढाँट्यो त खायो त्यो त।
अनि दिदी त बोल्दा रहेछ, तपाईँले कहिले चेक गर्नु भएन आमाको फोन?
यसलाई केही नजाने रहेछ के
लेख्नै जान्दैन? नाम लेख्न आउँछ?
आउँछ।
होइन एकदमै लो छ क्या उसमा, पढाइमा एकदमै लो छ क्या ऊ।
के हो? तपाईँको नाम कसरी लेख्नुहुन्छ?
मेरो एउटा छ नाम स्कुलै,
एउटा नाम छ?
स्कुलमा पनि अर्को नाम छ नि त,
अरू स्कुलमा चाहिँ के नाम छ?
मिना,
मिना। मिनाको स्पेलिङ भन्नु त।
MINA।
अनि आउँदो रहेछ त नि अनि। तर तपाईँलाई सबै धेरै कुरा थाहा छ क्या, तपाईँले अझै ढाँट्दै हुनुहुन्छ होला। नढाँटी भन्नु, यी आमाहरू सबै यस्तो टेन्सनमा छ।
ढाँटेको होइन।
पक्कै ढाँटेर ल।
हामी कन्सर्ट जाँदा चाहिँ त्यसपछि दिदीको घरमा बस्यौँ,
अनि मम्मी उसलाई नै थाहा छ जस्तो चाहिँ लाग्छ।
मलाई पनि कसो कसो गर्दा
त्यो भूमिका दिदीहरूको घरमा बस्यौँ, अनि बिहान आएको 11 बजी हिँडेको
बिहान आएको त्यो यहाँ सुन्नु न, त्यो रातभरि चाहिँ कहाँ बस्नुभयो?
दिदीको घरमा।
अनि बिहान त्यहाँदेखि फेरि कन्सर्ट गएको, अनि घर आएको?
गएनौँ, आएको घर
कन्सर्ट चाहिँ कहाँ?
हिले
हिलेमा। तपाईँको दिदी चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
1 बजे
एलिना कि के अरे सलिना? सलिना हो।
सलिना मसँगै थियो।
कन्सर्टमा चाहिँ को को थियो त्यहाँ सलिनासँग भेट्ने चाहिँ?
भेट्ने कोही त आएको थिएन।
कोही आएको थिएन?
भने
यहाँ खासाखुसो कुरा गरेर उनीहरू घरबाट निस्केको कति बजी?
खोइ दुई हो कि 3 बजे निस्केको,
त्यस्तै भएको थियो
कहाँ 2
कति त।
3 बजे 3:30 बजे हिँडेको हो यो कालीहरू।
12-1 बजे कि कति बजीतिर निस्केर मलाई फोन गर्दा हामी।
कालीहरू? ठिक छ।
के हो
सम्पूर्ण दर्शक महानुभावहरूमा यहाँ 15-16 वर्ष पुगेकी सलिना होइन त उसको नाम, सलिना मगर, र अर्को उसको साथी पनि रहेछ एलिसा होइन त, ए आशा मगर होइन ऊ पनि।
ढाँट्यो म घरै।
र उहाँ हराउनुमा कारण चाहिँ यहाँ एउटा बुढा भन्ने म्यासेज छ। यो बुढा को हो के हो भन्ने कुरा भोलिको दिनमा पत्ता लाग्छ होला। हामी यो पनि त्यहाँ राखिदिन्छौँ, को मान्छे हो भन्ने कुरा, यो आइडी चिन्ने मान्छेले हामीलाई सम्पर्क गरिदिनु होला। अब उहाँको छोरी जस्तो अवस्थामा भए पनि सकुशल भेट्न पाइयो भने राम्रो कुरा हो है। अब बिहे गर्ने उमेर त पुगेको छैन होइन, बिहे पछि कसरी गर्ने के गर्ने भन्ने कुरा कानुनी हिसाबमा भोलि गएर छलफल गर्दै जाँदा आइ नै हाल्छ। तर यदि जो मान्छेसँग मेसेज गरेको छ र उही मान्छेसँग चाहिँ गएको छ भने चाहिँ तुरन्त हामीसँग सम्पर्कमा आउनुहोला। भोलि तपाईँ अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। म यति कुरा चाहिँ जानकारी गराउन चाहन्छु। र यहाँ छोरी हराउँदाको पीडा आमालाई बेग्लै छ भने यहाँ हजुरआमाले चाहिँ अब सोझी पनि हुनुहुँदो रहेछ, यत्रो फोनमा म्यासेजहरू यत्रो हुँदा पनि उहाँले हेर्न जान्नु भएन रहेछ है। हामीलाई आशा छ तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीलाई दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला।